ल अब यता हेर्नुहोस् त के रहेछ। थाउम खरिमुल फोगो दिएको चित्र हेर्नुहोस् र मान्नन थानाना मुन्जाङुल खोरुसिप्सियो मिल्ने शब्द वा वाक्यलाई छान्नुहोस् भनेर भनेको छ। अब यहाँनिर के रहेछ हेर्नुहोस् त। सबभन्दा पहिला यो चित्र हेर्नुपर्ने हुन्छ। चित्रमा के छ भने घाँटी अलि दुखिरहेछ साथीहरू, मिलाएर बुझ्नुहोला। एकदमै घाँटी बिरामी हुँदाहुँदै पनि तपाईँहरूको परीक्षालाई मध्यनजर गरेर म फिजिकल क्लासमा अनि तपाईँहरूलाई यो भिडियोमा पनि आइराखेको छु। तपाईँहरू जो युट्युब हेर्नुहुन्छ उहाँ साथीहरूको लागि र फिजिकल क्लास लिने साथीहरूको लागि पनि एकदमै थ्रोटमा प्रब्लम, एन्टिबायोटिक औषधि खाँदा खाँदै पनि म तपाईँहरूको बिचमा आएको छु। मलाई लाग्छ तपाईँहरूले बुझ्नुहुनेछ। सकेसम्म यो आजको भिडियो अलि थ्रिलिङ जस्तो आए पनि साथीहरूले ध्यानपूर्वक सुनिदिनु होला। के रहेछ हेर्नुहोस् त यो चित्र चाहिँ। सबभन्दा पहिला यहाँ स्विच यहाँबाट माथितिर सारेको छ, हेर्नुहोस् है। यो के होला भने थोल्लिदा रे, थोल्लिदा भनेको घुमाउनु, घुमाउनु हेर्नुहोस् है। अनि ओल्लिदा भनेको माथि सार्नु, माथि सार्नु। अनि त्यस पछाडि नेरिदा भनेको झार्नु हो। अनि छक्चे हादा भनेको लोड गर्नु वा भर्नु, लोड गर्नु वा भर्नु भन्ने हुन्छ। अब यहाँ हेर्नुहोस् त के रहेछ। यो मान्छेले त माथि यहाँबाट माथि सारेर अन गर्नलाई माथि सारेको छ भनेपछि यसको एन्सर के हुने भयो त? ओल्लिदा हुने भयो। यसको एन्सर के हुने भयो? ओल्लिदा हुने भयो। बुझिराख्नु भएको छ नि है।
दुई नम्बरमा के छ त हेर्नुहोस् त, यो सेछु हो। के हो यो? सेछु। कहिलेकाहीँ यसलाई यो यसैलाई पनि फेरि वाइ से छु भनेर पनि भन्छ, वाइ सेछु, वाइ सेछु भनेर पनि आउँछ कहिलेकाहीँ। अनि वाइ सेछु भनेर भनेको चाहिँ त्यो सर्टै भनेको हो, वा गलामा चाहिँ भी आकारको गला भएको, कस्तो भएको? भी आकारको गला भएको टी सर्टलाई पनि वाइ सेछु भन्छ। टी सेछु अर्को चाहिँ टी सेछु भनेको चाहिँ के त? टी सेछु, टी सेछु भनेको चाहिँ कस्तो त? टी जस्तो देखिने, टी गलामा गोलो भएको चिज भनेको त्यसको कहीँनिर कुनै सेप छ? छैन, सिधा यसरी यो चाहिँ पाखुरातिर गयो, तलतिर झऱ्यो, त्यो टी जस्तो भयो नि, त्यो सेपको आधारमा भनेको हो क्या। टी सेछु भनेको भने चाहिँ याद गर्ने, दुईटा अप्सन एकैपटक आयो भने सेछु भनेको त चिनिहाल्यो होइन, टी सेछु र वाइ सेछु अप्सनमा आउने, अनि चित्रमा चाहिँ टी सर्ट आउने होइन, टी सर्ट भनेको चाहिँ सर्ट होइन, टी सर्ट आउने। त्यतिखेर के याद गर्नुपर्छ थाहा छ? त्यतिखेर यदि गोलो गलावाला आएको छ भने त्यो टी सेछु, थी सेछु भन्छ, टीलाई थी भनेर आउने हो, हो थी से छु भएर आउने हो, बुझ्नुभयो नि। गोलो गलावाला आयो भने त्यो थी सेछु भन्ने भयो हो। अनि अर्को कस्तो आयो, त्यो बटन लगाउनेवाला वा यसरी चाहिँ क्रस गला भएको आउँछ नि, भी गला भएको आउँछ नि, त्यो आयो भने चाहिँ वाइ सेछु भनेर आउँछ। वाइ सेछु भनेर वाइ लेखेर पनि आउन सक्छ, यसरी तपाईँको वाइ सेछु भनेर पनि आउँछ, वाइ सेछु भनेर पनि आउँछ। त्यो कुरालाई याद गर्नुपर्छ तपाईँहरूले है। के के हुने रहेछ त चिज एउटै टी सर्टलाई चाहिँ के भन्दो रहेछ, कि टी सर्ट भन्दो रहेछ कि वाइ सेछु भन्दो रहेछ, र सर्टलाई पनि वाइ सेछु भन्छ, बटनवालालाई है, बटन भएको सर्टलाई पनि वाइ सेछु भन्छ। यहाँ चाहिँ के छ, यहाँ त त्यस्तो त्यो कन्ट्राभर्सी त छैन, तर हामीले यहाँ गणनाको इकाइको बारेमा छ। सेछुगा से ख्यल्ले सुम्निदा, ख्यल्ले के केलाई गनिन्छ? ख्यल्ले भन्ने बित्तिकै जुत्ता, चप्पल, मोजा, पन्जा जस्ता जो जोरमा गनिन्छ, केमा? जोरमा वा पियरमा गनिन्छ, त्यसलाई के भनिने? हामीले पियरमा गर्ने जतिलाई, जोरमा गर्ने जतिलाई के भन्ने? ख्यल्ले भन्ने। अनि फेरि अर्को कपालमा गर्नेलाई चाहिँ के भन्ने त फेरि? हो, साङ भन्ने, कपालमा गर्ने। जस्तै खगी हाङसाङ यजागा नोल्गो इत्ता भन्छ कि ऊ त्यहाँ एक जोडी केटीहरू अल्मल्लिराखेका छन्, खेलिरहेका छन् हो।
साङ भन्ने बित्तिकै फेरि तिमीहरूले त कपाल भन्ने बित्तिकै त महिला र पुरुष हुनुपर्छ, बोयफ्रेन्ड र गर्लफ्रेन्ड हुनुपर्छ भन्ने छ तिमीहरूको, त्यस्तो होइन। लिभिङ थिङ्सहरूको दुईजना वा दुईवटाको समूहलाई के भन्ने रे? साङ भन्ने। के भन्ने? साङ, दुईवटाको समूहलाई। जस्तै हानसाङ फिदुल्गीगा हिस्सा, एक जोडी परेवा रहेछ, हो साङ भन्ने। परेवा त्यो भाले के पोथी भन्ने थाहा छ त? थाहा छैन, परेवा हो नि त। हानसाङ सेगा थुरोगो इत्ता, एक जोडी चरा चाहिँ आइरहेको छ, भित्र प्रवेश गरेको छ घरभित्र, हो। यसरी हामीले के रहेछ त? लिभिङ थिङ्सहरूलाई जोडीलाई गन्दाखेरि साङमा, नन लिभिङ थिङ्सको जोडलाई गन्दा केमा रहेछ त? ख्यल्लेमा रहेछ। भनेपछि यो त मिलेन, मिल्छ त? यो भन्न पाइन्छ त? पाइएन। अब अर्को हेर्नुहोस्, सेछुगा से गे सुविधा, सर्टलाई गेमा गनिन्छ? गनिँदैन नि त। गेमा के? गेमा त धेरै चिजहरू गर्ने छ, हो, तर के छैन जसको आफ्नो स्पेसिफिक छ नि त यसको त, हो। भनेपछि यो पनि मिल्यो त? यो त मिलेन। अब गेमा अहिले भन्न थाल्यो भने एक पिरियड पुग्नेसम्म भन्नुपर्ने छ, हो। सबै प्रकारका फर्निचरहरू, सबै प्रकारका बिजुलीका सामानहरू, बिजुलीका सामान है, विद्युतीय सामान होइन, याद गर्नु त्यो बिजुलीका सामान, जस्तै स्विच, बल्ब, ब्याट्री, हो यो बिजुलीका सामानहरू सबै प्रकारका, सबै प्रकारका श्रृङ्गारका सामानहरू, हो, सबै प्रकारका खेलकुदका चाहिँ सामानहरू, होइन। यो धेरै चिज छ यसको भनेर साध्य छ त? छैन नि त। तर अब यिनीहरूमध्ये पनि बिर्सिनै नहुने के त? छातालाई गेमा गर्ने, चस्मालाई गेमा गर्ने, झोलालाई गेमा गर्ने, हो। यसरी हामीले अनि सबै प्रकार चाहिँ छाङसिकफुम भन्छ, त्यो भनेको चाहिँ श्रृङ्गारका सामानहरू हो, जस्तै चाहिँ मोक्करी, खुइगरी, सिगे, उसान, खाबाङ, आङ्ग्यङ, यी सब चिजहरूलाई केमा गनिन्छ त? गेमा गनिन्छ। त्यो छ त यहाँ, त्यसमा पर्छ त? यो पर्दैन। अर्को फेरि के छ? सेचुका सेबल सुविधा, सर्ट 3 सेट छ। हामीले के भने कपडाहरूलाई केमा गनिन्छ? बलमा गनिन्छ भनेर भन्यौँ नि, हो, बलमा गनिन्छ। यदि बल आइदिएन भने सर्ट र टी सर्टलाई चाहिँ जो पट्टाएर एकमाथि अर्को खात लाउन सक्ने भएको कारणले त्यसलाई केमा पनि गर्न सकिन्छ? जाङमा पनि गर्न सकिन्छ। तर विशेषता त यसको के हुन्छ त? बल नै हुन्छ भन्ने कुरा बिर्सिनु भएन है। विशेषता चाहिँ के हुन्छ? बल नै हुन्छ। बल आइदिएन भने चाहिँ जाङमा पनि गर्न सकिन्छ। भनेपछि यो 3 नम्बरको एन्सर मिल्दो रहेछ, मिल्दो रहेछ। सेचुगा से गुवान सुविधा किताब, सरी सर्ट चाहिँ 3वटा किताब जस्तो आइटम बाइन्डिङ आइटममा छ अरे, हो त? त्यो पनि होइन। भनिसकेपछि यो पनि मिल्छ त? मिल्दैन। मिल्ने एन्सर चाहिँ कति रहेछ त? 3 नम्बरको रहेछ। मिल्ने एन्सर कतिको रहेछ? 3 नम्बरको रहेछ। मान्जन थापी सेवन मिल्दा, बुझ्यो? ल त्यसभन्दा पछाडि 3 नम्बरमा हेरौँ। यो फेरि ठाउँ थानावा 관계 있는 것은 무엇입니까? दिएको शब्दसँग सम्बन्ध भएको चाहिँ के हो अरे? ल के हो जस्तो लाग्छ हेर्नुहोस् त। छायन भनेको के? छायन भनेको प्राकृतिक स्रोत हो अथवा प्रकृति भन्छ, यसलाई प्रकृति भन्छ। छायन भनेको के हुन्छ त? प्रकृति भन्छ। अब यो प्रकृतिसँग सम्बन्धित कुरा कुन हो? पाङ भनेको ब्रेड, ब्रेड प्रकृतिसँग सम्बन्धित चिज हो होइन नि त है। अनि ख्वाजा भनेको कुकिज, कुकिज प्रकृतिसँग सम्बन्धित चिज हो होइन नि त। अनि हुक भनेको माटो, माटो भन्ने प्रकृतिसँग सम्बन्धित चिज हो। अनि खोङ्खोरित भनेको कङ्क्रिट प्रकृतिसँग सम्बन्धित चिज हो हो। यी बाँकी पाङ, ख्वाजा र खुङ्खुरित, खुङ्खुरित रुथ भन्छ, कङ्क्रिट भन्नुपर्ने है, कङ्क्रिट, यिनीहरू चिजहरू जति चाहिँ के हुन्छ, यी सबै व्यक्तिले मान्छेले बनाउने होइन, प्राकृतिक स्रोतहरूको प्रयोग गरेर बनाउने चिजहरू होइन नि त। तर मान्छेले बनाउन नसक्ने चिज के? प्रकृतिले मात्रै बनाउने चिज के? हुक, माटो। माटो तपाईँ हामीले बनाएर बन्छ त? बन्दैन, त्यो त आफै बन्छ, प्रकृतिले बनाउने चिज हो। भनेपछि प्रकृतिसँग सम्बन्धित चिज कुन चाहिँ रहेछ त? कुन चाहिँ रहेछ? हो, हुक रहेछ। हुक भनेको माटो 3 नम्बरको एन्सर रहेछ।
4 नम्बरको हेर्नुहोस् त के रहेछ। 4 नम्बरको ल यहाँ हेर के रहेछ। फोहम गुमुल थादा, थादा भनेको छ। यो मैले पटक पटक तिमीहरूलाई भनेकै कुरा हो है, धेरै पटक इक्जाममा पनि यति धेरै आउँछ, कहिले ओल गुमुल थादा भनेर आउँछ, कहिले फोहम गुमुल थादा भनेर आउँछ क्या यो है। अब यो भनेको चाहिँ के त? अब थादा भनेको त चढ्नु भनेर पढाएको छ मिनिङमा त फेरि हो। थादा भनेर के भनेको छ? चढ्नु भनेको छ। जस्तै छाजङ्गरुल थादा, पशुरुल थादा, चियाछरुल थादा, खेती अक्सरुल थादा, होइन, सुखीरुल थादा, सुखैचरुल थादा। अब यहाँ कुरो आयो फोहमगुम। फोहमगुम भनेको चाहिँ के हो त नि? के हो त फोहमगुम भनेको? बिमा रकम हो, बिमा रकम। फोहमन्यो पनि पढाएको छ नि पढ्न त, के पढाएको छ? फोहमन्यो। फोहमन्यो भनेको चाहिँ के नि फेरि? बिमा शुल्क। यो चाहिँ शुल्क, बिमा प्रिमियम पनि भन्छ यसलाई, होइन? त्यो चाहिँ के हो त? बिमाको रकम। बिमाको रकम र बिमाको शुल्कमा फोहमन्यो र फोहमगुममा के फरक छ? बिमा कम्पनीले हामीलाई दिने चिजलाई चाहिँ हामीले फोहमगुम भनिन्छ। हामीले बिमा गरे बापत बिमालाई तिर्ने प्रिमियमलाई चाहिँ फोहमन्यो भन्छ के। त्यो पनि याद गर्नु पर्यो नि फेरि। के रहेछ त फोहमगुम भने के रहेछ त? बिमा कम्पनीमा दाबी गरेर हामीले फिर्ता पाउने रकमलाई चाहिँ फोहमगुम भन्छ, जो बिमा कम्पनीले हामीलाई दिन्छ। अनि जो हामीले के गर्छौँ त? हामीले चाहिँ बिमा गरे बापत मासिक वार्षिक रूपमा त्यसको प्रिमियम वा त्यसको के तिर्छौँ? शुल्क तिर्छौँ नि, त्यसलाई के भन्छ? रियो, पोहम्यो, बिमा शुल्क भन्छ त्यसलाई है। त्यो कुरा याद गर्नु पर्यो। अब यो भन्ने बित्तिकै यो फोहम गुमुल थादा भन्ने बित्तिकै के भनेको यो? यो के भनेको नेपालीमा?
बिमा रकम पाउनु।
हो, बिमा रकम पाउनु वा लिनु भनेको होइन। जहिले पनि त्यसरी बुझ्नु पर्यो। ओल गुगुल थादा भन्नु नि के? ओल तलब पाउनु भने होइन। अनि ओल गुगुल थादा तलब पाउनु, अनि फोहम गुमुल थादा भने चाहिँ तलब दिनु, के बिमा रकम दिनुहुन्छ त? भएन नि। के रहेछ यो फोहम गुमुल थादा भनेको? बिमा रकम प्राप्त गर्नु। अब त्यसो हो भने अब हामीले फिसुदान खोज्ने फोहम गुमको हो कि यो थादाको हो? थादाको हो नि त, थादाको। अब यहाँनिर फोहम गुमुल थादा भनेको थादा मात्रै राखेको भए फात्ता भन्न पाइन्थ्यो त। फेरि थादाको त नेरिदा भन्न पर्थ्यो नि त, होइन? फेरि त्यो पनि याद गर्नु पर्यो। सरले त थादा भन्ने बित्तिकै फात्ता हानिदिनु भनेछ भनेर भोलि अगाडि केही पनि नआइकन सिधै थादा होला अनि फेरि फात्ता हानेर हुन्छ त। थादा मात्र सिङ्गल आउँदा नेरिदा हुने भयो, चढ्नुको झर्नु हो। अनि फोहम गुमुल थादा वलगुमुल थादा भन्यो भनेदेखि के गर्नुपर्ने रहेछ त हामीले? त्यतिखेर चाहिँ नि फात्ता गर्नु पर्दो रहेछ। के रहेछ? फात्ता। अब यहाँ चाहिँ थुल्दा भनेको तिर्नु हो। फोहम गुमुल थादाको थुल्दा के हुन्छ? फोहम न्योरुल थुल्दा हुन्छ। त्यो पनि याद गर्ने फेरि फान्दे हो त्यो चाहिँ हो। फोहम गुमुल फात्ताको फान्देमा चाहिँ के हुन्छ? फोहम न्योरुल थुल्दा भन्ने हुन्छ भनेर बिर्सिनु भएन। अर्को सिल्था भने के हो? घृणा गर्नु, मन नपराउनु है। अनि अर्को फिल्लिदा भने के गर्नु? सापट्टि लिनु हो, सापट्टि लिनु, उधारो लिनु पनि हुन्छ, कहिलेकाहीँ उधारो लिनु पनि हुन्छ है, सापट्टि लिनु भन्ने पनि हुन्छ। बुझ्नुहुन्छ? बुझ्नुहुन्छ यतिसम्म? यतिसम्म बुझिन्छ भने ठिक छ। ल, यसको एन्सर कुन भयो भने थाहा पाइयो? के रहेछ? फात्ता रहेछ। ल, अब हामी 5 नम्बरको हेरौँ। सजिलो खालको प्रश्न छ आज। मगयो भनेको खान्छु, छन्, छस्, नु हुन्छ। खान्छु, खान्छन्, खान्छस्, खानुहुन्छ हुन्छ है। अनि हेयो भनेको गर्छु, अनि इबयो भनेको लगाउँछु, अनि के छ अर्को चाहिँ सिसयो भनेको धुन्छु, पखाल्छु है। सिसयो भनेको के रहेछ त? धुन्छु, पखाल्छु भन्ने रहेछ। अब यता माथि हेर्नुहोस् के रहेछ। छनन म चाहिँ हेसा एस कम्पनीमा थोरा ओम्यान फर्किएर आए भने हो, म चाहिँ कम्पनीबाट फर्किएर आए भने छेइल मन्ज सबैभन्दा पहिले सोनुल, सोनुल dot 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 खुरिगो अनि छन्यगुल मगयो, अनि साँझको खाना खान्छु। के हुन्छ भन्नुहोस् त? हो, अब कहिले काहीँ चाहिँ हो, कहिले काहीँ चाहिँ के आउँछ भन्दा प्रश्न यस्तो आउँदै गर्दाखेरि हामीले पढेको बुथ भनेर पढेको छ, बुथ भनेको पढेको छ। त्यतिखेर चाहिँ के आउँछ भने हैसा थोरा ओम्यान फर्किएर आए भने यहाँनिर छेल मञ्ज भन्ने यो नआउने हो, यो नआउने, यसलाई खाली केही पनि नगर्ने, अनि डट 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 न यहाँनिर चाहिँ सिधै थोरा ओमेन सोन सोन गर्ने, यो चाहिँ यसो गर्ने होइन, अनि यहाँ डट डट गर्ने, अनि यहाँनिर चाहिँ सिसयो गर्ने हो। अनि तल अप्सनमा चाहिँ के आउने त? छौम बुथ एस हो, अनि चाहिँ छने, यसरी चारवटा अप्सन आउने। यही प्रश्न हो। यो प्रश्नमा अब के लाग्छ? हो, बुथ, सोन बुथ, सोन बुथ सिसयो। त्यो किन भनेको? सोन बुथ सिसयो भनेको के? सुरुमा हात धुन्छु भनेको हो नि। त्यसरी पनि प्रश्न आउँछ, याद गर्ने है। कुरा नाउन प्लस बुथ भनेर आयो भने हुन त हामीले सिगानलाई जनाउने नाउनसँग भयो भने बाट भन्ने भयो, त्यसले ड्युरेसनलाई जनाउने भयो। अरू नाउनसँग चाहिँ बुथ लाग्यो भने के हुन्छ अरे त? सुरुमा त्यो गर्ने भन्ने हुन्छ है। त्यो पनि याद गर्ने, त्यो ग्रामरलाई याद गर्ने। अहिले त यसको एन्सर के हुने भयो त? अहिले त सिसयो भन्ने भइहाल्यो। यल्ला खार्यम्यन, यल्ला खादा भने के गर्नु? सम्पर्क गर्नु। यल्ला खार्यम्यन सम्पर्क गर्ने हो भने, याक्सोक हार्यम्यन बाचा गर्ने हो भने, यन्जाङ हार्यम्यन थप गर्ने हो भने, थप गर्ने हो भने, एमे हार्यम्यन खरिद गर्ने हो भने, किन्ने हो भने। एमे हार्यम्यन भने के रहेछ त? खरिद गर्ने हो भने, किन्ने हो भने। अब माथि हेर्नुहोस्, छेर्यु खिगानुल बसाई अवधिलाई, बसाई अवधिलाई dot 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 छुरिपको ख्वाल्ली सामुसोए। छुरिपको ख्वाल्ली सामुसो भनेको अध्यागमन विभागमा वा अध्यागमन कार्यालयमा खाया हमनिदा जानु पर्छ। खाया हमनिदा भने के हो? जानु नै पर्छ भनेर भनेको छ। अहिले यो छुरिपको ख्वाल्ली सामुसोलाई चाहिँ के भनेको छ भने फेरि छुरिपको ख्वाल्ली ओइगुक इन सामुसो अथवा ओइगुक इन ग्वान भनेर भनेको छ नि, याद गरेको छ नि होइन? के भन्छ? छुरिपको ख्वाल्ली सामुसो ओइगुक इन ग्वान। छुरिपको ख्वाल्ली सामुसोको पनि विदेशी विभागमा जानुपर्छ भन्छ के है, विदेशी कार्यालयमा जानुपर्छ भनेको छ। अहिलेको नयाँ किताबले त्यसलाई त्यो पनि भन्छ, त्यो पनि याद गर्ने। अब के गर्ने हो त? बसाइ अवधि डट डट गर्ने हो भने अध्यागमन कार्यालयमा जानै पर्छ भनेको छ। के गर्ने हो भने यल्ला कार्यालयमा सम्पर्क गर्ने भने हो त? होइन। अब बसाइ अवधिलाई सम्पर्क गर्ने चिज हो त? होइन। अनि याक्सो कार्यालयमा बाचा गर्ने हो भने हुन्छ त? त्यो पनि त भएन। अर्को यन्जाङ हार्यमन थप गर्ने हो भने भन्ने हुन्छ? हुन्छ। यन्जाङ हार्यमन थप गर्ने हो भने छुरीको ख्वाली सामुसोमा जानुपर्छ। अब छुरीको ख्वाली सामुसोको मैले काम तिमीहरूलाई पटक पटक भनेको छु। यसले चाहिँ कि भिजा छाग्याकलाई चाहिँ के गर्ने त? चेन्ज गर्ने बेलामा जाने ठाउँ हो, कि भिजा यन्जाङ गर्ने बेला जाने हो, कि बसाइ अवधि थप गर्ने बेला जाने हो, कि यगवानको चाहिँ म्याद सकियो भने यगवानलाई रिन्यू खेङसिन गर्ने बेला जाने हो। त्यही कुराहरू पढाइ होइन हामीले यसमा। त्यसले चाहिँ फुल पप वा हाफ पपको बारेमा निर्णय गर्ने केन्द्र हो नि त छुरीको ख्वाली सामुसो भनेको त, बुझ्नुभयो नि? त्यही बेला जाने हो। भनेपछि एन्सर के हुनेछ त? यन्जाङ हार्यम्यन थप गर्ने हो भने छुरिपगु ख्वाली सामुसोए खाया हमनिदा अध्यागमन विभागमा जानु नै पर्छ, अध्यागमन विभागमा जानु नै पर्छ भनेर भनेको छ।
알겠지? बुझिन्छ? ल बुझिन्छ भने ठिक छ। 7 नम्बरको हेर्नुहोस् ल एकचोटि के रहेछ। छुक्सानुन गोठ चाहिँ छङ्गी जकुरो नियमित रूपमा, छङ्गी जकुरो भनेको के रहेछ त? नियमित रूपमा हेतपिछे सूर्यको किरणमा माल्ली गर्न सुकाउने वा सूर्यको किरणद्वारा चाहिँ नियमित रूपमा सुक्खा बनाउने वा यागुल पुर्यस औषधि छर्किएर, यागुल पुर्यस औषधि छर्किएर, यागुल पुर्यस भन्नाले नोङ यागुल अर्थात् सोधोक यागुल पुर्यस भनेर बुझ्नुपर्ने हुन्छ है। यागुल पुर्यस डट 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 उल रुल हेया हाम्निदा डट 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 गर्नुपर्छ हो, डट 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 गर्नुपर्छ। खुरेया त्यसो गर्यो भने मात्र, याद गर्ने है फेरि यो आया आया भनेर पढाएको छ नि होइन। अनि त्यसैको चाहिँ पछाडि हामीले चाहिँ कन्जक्सनमा आउँदाखेरि आया आया र एउटा वाक्यलाई पुरा गरेर अर्को वाक्य सुरु गर्ने ठाउँमा चाहिँ खुरेया भनेर हामीले भनेको छ नि होइन। त्यो गर्यो भने मात्र भनेको के त्यो चाहिँ खुरेया त्यसो गर्यो भने मात्र, त्यसो गर्यो भने मात्र। यो कसरी बनेको भन्ने थाहा छ तिमीहरूलाई? यो खुरेया कसरी बनेको, कसरी बनायो? पढ्दाखेरि खुरेया पढायो, कसरी बन्यो भन्नु होइन। यो बनेको यसरी खुरथा, खुरथा। हामीले के भनेर पढाएको छौँ? यदि फाछिममा थाको हटाएर बसेको यो अगानको फाछिममा खुरलाई हेर्ने, खुर, यसको अगानको फाछिममा ह छ भने, फाछिममा ह छ भने हलाई हटाउने र त्यसको माथिको केलाई पनि हटाउने, भयललाई पनि हटाउने र यचवाला ए थप्ने भने के आया आया गर्ने बेलामा हो। खुरेयो पनि भएको थियो नि, खुरेयो पनि खुराथाबाट बनेको खुरेयो हो क्या त्यो, बुझेन? आ अ य ए गर्ने बेलामा त्यो नियम पढाएको थियो चाहिँ 11 नम्बरमा नियम पढाएको थिएँ मैले। त्यो 11 नम्बर पनि कहाँ बिर्सिसक्यो तिमीहरूले अहिले, त्यो कापी भए पो सम्झिनु होइन। खुरथालाई खुरे भयो नि, अनि आया आया गरेपछि यहाँ या गर्नु पनि खुरेया खुरेया भनेर के हो त अब? खुरथा भनेको त्यस्तो हुनु, त्यसो भएकोले भने के, त्यसो भयो भने मात्र भने यो चाहिँ खुरेया भने के रहेछ त? त्यसो भयो भने मात्र। खुरथा, खुरथाबाट आएको खुरेया, त्यसो गर्यो भने वा त्यसो भयो भने मात्र। खाछुक दुरी, खाछुक भने के? पशु पन्छीहरू, पशु पन्छीहरू फ्योङे खल्लिजी आङ्खो, रोग नलागिकन, रोग नलागिकन 건강하게 자랄 수 있습니다. स्वस्थ गरी हुर्काउन, छारादा भने के गर्नु फेरि? हुर्काउनु, बढाउनु है। छाराल सु इसुमिदा, हुर्काउन बढाउन सकिन्छ भनेर भनेको छ। भनेपछि अब के हुने भयो? यो नयाँ किताबबाटै बनाएको प्रश्न हो यो। सोधोक भनेको के भयो? कृषि, सरी, सोधोक भनेको कीटनाशक, कीटनाशक गर्ने कुरालाई सोधोक भन्छ है। अनि छिर्यो भने के गर्ने? उपचार। अनि सुसुल भने के? अपरेसन। अनि छुसा भने के? इन्जेक्सन, इन्जेक्सन। भनेपछि के हुने भयो भन्नुहोस् त? सोधोक है। के हुने भयो? नयाँ किताबमा यो तपाईँले राम्रोसँग हेर्नु भएको छ। छुक्सानु छङ्गी जकुरो, गोठलाई चाहिँ नियमित रूपमा हेत्पिछे माल्लिकन सूर्यको किरणले सुकाउने वा यागुल पुर्यस औषधि छर्किएर सोधोगुल हेया हाम्निदा, सोधो गर्नुपर्छ, कीटाणु रहित बन्नुपर्छ, बनाउनुपर्छ। खुरेया त्यसो गर्यो भने मात्र खाजोक पशु पन्छीहरू फ्यगे खल्ली आङको खङ्गाङ आगे छाराल सुई सुविधा, त्यसो गर्यो भने मात्र के हुन्छ अरे त? रोग नलागिकन स्वस्थसँग हुर्किन सक्छ, हुर्काउन सकिन्छ भनेर भनेको छ। 정답이 1번입니다।
8 नम्बरको हेरौँ के रहेछ हेर्नुहोस् त। खुम्जी हानुन भनेको के? निषेध गर्ने, निषेध गर्ने। एबाङ हानुन भनेको के? रोकथाम गर्ने। अनि छिर्यो हानुन भनेको के? उपचार गर्ने। अनि के छ अर्को? सुसुल हानुन, सुसुल हानुन भनेको के? अपरेसन गर्ने। हा उन भयो त त्यसलाई सुधार्ने ल, हानुन हो त्यो टाइपिङ मिस्टेक हो फास्ट गर्दाखेरि। अब यहाँ हेर्नुहोस् है, खाछु इना पशुपन्छी वा नोङजाक मुरे, नोङजाक मूल भनेको कृषि बालीमा, कृषि बालीमा फ्योङी सेङ्गिगी जने, फ्योङ भनेको रोग, सेङ्गिगी जने लाग्नु भन्दा पहिले, रोग लाग्नु भन्दा पहिले dot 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 गसी छुङ्यो हाम्निदा डट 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 गर्ने कुरा महत्त्वपूर्ण हुन्छ। यहाँसम्ममा के हो भन्ने कुरा बुझ्न सकिन्छ? सकिँदैन नि। अब यहाँसम्म के होइन भन्ने कुरा बुझ्न सकिन्छ भन्दा अब यो चाहिँ सुसुल गर्ने कुरा चाहिँ होइन भन्न बुझ्न सकिन्छ। रोग लाग्नुभन्दा अगाडि उपचार गर्ने र सुसुल गर्ने यो दुइटा चाहिँ होइन भन्नेसम्म बुझ्यो है। त्यहाँभन्दा अगाडि न खुम्ची गर्ने हो न एवाङ गर्ने हो थाहा हुन्छ त? हुँदैन नि। ल पछाडि हेर्नुहोस् है, फ्योङी सेङ्गिन हुए रोग लागिसकेपछि छिर्यो हानुन गतबोदा के गर्ने कुरा त? उपचार गर्ने कुरा भन्दा मिरी मिरी पहिले नै, पहिले नै, अगावै नै, अगावै नै मान्नन गसी रोक्ने कुरा, रोक्ने माग्दा भने के गर्नु? रोक्नु, रोक्ने कुरा होल्सिन एकदमै धेरै, ज्यादै नै, होल्सिन भने के रहेछ त? एकदमै धेरै वा ज्यादै नै थ 경제적이기 때문입니다। अझै आर्थिक हिसाबले पनि ठिक हुने भएको कारणले गर्दा हो भन्छ। के हुने भयो अब? खुम्जी कि एबाङ? यहाँ हेर्ने, अब रोग लाग्नुभन्दा अगाडि नै निषेध गर्ने कुरा, निषेध गर्न सम्भव हुन्छ र रोगहरूलाई, रोगलाई भाइरसलाई निषेध गर्नु त मन थियो नि, तर हाम्रो देशमा आएन कोभिड त्यत्रो। तर त्यसको एबाङ त गर्न सक्यो नि, रोकथाम त मास्क लगाएर हिँड्ने, मान्छेसँग दूरी कायम गर्ने होइन, भिडभाडमा हुलोमा नजाने, तिनीहरू चाहिँ के हो? एबाङहरू भयो नि त तिनीहरू हो। भने के गर्ने कुरा? एबाङ हानुन गसी के गर्ने कुरा? रोकथाम गर्ने कुरा नै के हुन्छ? राम्रो हुन्छ। किन त भन्दा रोग लागिसके पछाडि चाहिँ त्यसको त्यो आर्थिक रूपमा पनि बोझ पर्ने कारणले हो भनेर भनेको छ। बुझ्नुहुन्छ? के कन्फ्युजन छ भने भन्नुहोस्। छ? छैन भने अब हामी अर्कोमा जाउँ, 9 नम्बरमा जाउँ। के रहेछ हेर्नुहोस् त। सबैमा दा थप्नुहोस्। ल हेर्नुहोस् है, थाउम जुएनन आउने हप्तामा चाहिँ, आउने हप्तामा चाहिँ 회사에 가지 않고 कम्पनीमा नगइकन, 회사에 가지 않고 कम्पनीमा नगइकन 일주일에 일주일 동안 एक हप्तासम्म 쉽니다 आराम गर्छु हो। आउने हप्तामा चाहिँ कम्पनीमा नगइकन एक हप्तासम्म के गर्छु रे त? आराम गर्छु। इबन 휴가에는 यो बिदामा चाहिँ खाजोकदुरुल परिवारहरूलाई मान्ना र भेट्न खोयाङे गाउँमा डट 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 गाउँमा, गाउँमा। यो छोथेहादा भनेको के थाहा छ? छोथेहादा भनेको के? कामलाई बिचमै छोड्नु। छोथेहादा भनेको के त? कामलाई बिचमै छोड्नु। कामलाई बिचमै छोड्ने कुराले के हुन्छ? काम गर्दा गर्दा बिचमै छोड्ने कुरा छोथेहादा हुन्छ। अनि थैजिक हादा भनेको अवकाश हुनु, अवकाश हुनु हो। अनि फाङ हाक खादा भनेको स्कुल कलेजको चाहिँ के हुनु? बिदा हुनु। अनि अर्को खादा भनेको त जानु हो। उसले के हुने भयो त? इबन 휴가에는 यो पटकको बिदामा चाहिँ खाजोकुल मान्ना र परिवारलाई भेट्न खोयाङे गाउँमा खार्यगो हाम्निदा जाने विचार गरेको छु। खार्यगो हाम्निदा बुझ्नुहुन्छ? सजिलो छ नि है, सजिलो छ। यस्तै यस्तै प्रश्न आइरहेछ क्या आजभोलि, त्यही भएर 40 मिलायो त्यो बजा हो। यस्तै सजिलो प्रश्न आयो, तिमीहरू 40 नमिलाएर सुक्छ त। अब आज पनि कसको परीक्षा छ भन्ने सुनेको थिएँ मैले, कसको थियो आज? कसको पो थियो? थिएन किन? नामै नआइसकेपछि थिएन कि भन्ने पो भयो नि। छ र त थियो, कुन चाहिँको थियो कि हाम्रो? अहिले म्यामलाई गएर त्यहाँ सोध्ने है, केशव सरको विद्यार्थीको थियो कि जस्तो लागेको थियो कि मलाई। मेरो विद्यार्थीको भयो भने त मलाई कण्ठै भइहाल्थ्यो नि। ल यहाँ हेरौँ अब, मिन्सुसी ए ऊ त साकसुक साकसुक भइहाल्छ। ऊ त्यो पछाडिको त्यो चारवटी केटीहरूको त आवाज रोक्नलाई गाह्रो,
डेन्जर हल्ला।
अलि डेन्जरै खालको हल्ला गर्ने खालको छ। झन् त्यत्तिको ह्यान्डसम मान्छे आएर बसेको छ देवान त्यहाँ अगाडि, अनि ल यो हल्ला स्वाभाविक भयो नि।
मेरो अनुहार देख्दैन पछाडिबाट।
त्यही भएको हो किन त्यो टोपी लाउने केटो चाहिँ को हो भनेर नि हुनसक्छ नि फेरि। ल यहाँनिर हेर, छुलबाल हेस्सयो, छुलबाल हादा भने के गर्नु? प्रस्थान गर्नु, प्रस्थान गर्यो। एमे हेस्सयो, खरिद गर्यो, खरिद गर्यो। यल्लाखेस्सयो, सम्पर्क गर्यो। र अर्को थोछा खेस्सयो, पुग्यो, पुग्यो है। अब यहाँ हेर्नुहोस् के रहेछ, मिन्सुसे, मिन्सुजे फी के हो? फिहेङ्गी फ्योरुल, फिएङ्गी फ्यो टिकटलाई अथवा प्लेन टिकटलाई डट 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 छुसक तेनुन, छुसकको बेलामा चाहिँ संसुगी रास, यो संसुगी र फिसुगी है, फिसुगी। संसुगी भनेको पिक सिजन, यो फिसुगी भनेको off season, off season. Peak season र अफ सिजन भन्ने थाहा छ? पिक सिजन भनेको एकदमै लोडेड टाइम होइन, एकदम प्याक सिजन भनेको, जस्तै नेपालमा पनि दसैँको बेलाको प्लेन टिकट अथवा चाहिँ यो गाडीको टिकटहरू एकदम पिक सिजन हुन्छ नि, टिकट पाउनै गाह्रो हुन्छ, एक हप्ता अगाडि हामीले गर्नुपर्छ नि, त्यसलाई के भन्ने? संसुगी भन्ने। अब आजभोलि गाडी चल्ने हो भने सिट पुराका पुरा खाली हुन्छ, को आइदिएर एउटा टिकट काट्देला भन्ने हुन्छ नि गाउँ जाने होइन, त्यसलाई के भन्ने? फिसुगी भन्ने। फिसुगी भनेको अफ सिजन, संसुगी भनेको के रहेछ? पिक सिजन रहेछ, प्याक सिजन रहेछ है, बुझ्नुभयो नि? के रहेछ त? फिएङ्गी फ्योरुल डट डट छुसक्ते संसुगी रास, दसैँको बेलामा चाहिँ पिक सिजन हुने भएर मिरी फ्योरुल साया हेयो, पहिले नै टिकट काट्नुपर्छ भन्छ, पहिले नै टिकट काट्नै पर्छ भनेपछि यसले के भन्न खोजेको रहेछ? यो तल जानै परेन नि। अब के भयो? हो के भयो? फिएङ्गी फ्योरुल हेमे हेस्सयो। अब एमए र एयाकको विषयमा त मैले केही भन्नु पर्दैन होला, पर्छ? पर्छ त। एयाक भने चाहिँ के त फेरि? एयाक भनेको चाहिँ स्थान जो पैसा नतिरिकन बुकिङ गर्न मिल्छ हो, रिजर्भेसन भन्ने, यसलाई चाहिँ रिजर्भ भन्ने, RESERVE reserve भन्ने। जस्तै कहिलेकाहीँ तिमीहरू रेस्टुरेन्टतिर जाँदाखेरि टेबलमा रिजर्भ भन्ने चाहिँ राखेको हुन्छ नि, त्यो भनेको चाहिँ एयाक गरेको भयो हो। अनि फिल्मको टिकट, बसको टिकट, प्लेनको टिकट, अनि फेरि छियाछलको टिकट भन्ला नि, छियाछलको टिकट हुँदैन, खिछा यल्छा आदिको टिकटहरू चाहिँ के हुन्छ त? एमे हादा हुन्छ। एमे हादा भनेको खरिद गर्नु भनेर बुझ्ने हो, बुकिङ भन्दा पनि खरिद, टु बाई भन्ने। टिकटै हामीलाई तिमीहरूले प्लेनको टिकट काट्यो भने, इसैबाट काट्यो भने फ्याट्टै एउटा चाहिँ पिडिएफ दिँदैन हामीलाई टिकटको, त्यो किन्यौँ हामीले, के गर्यौँ? किन्यौँ। बसको टिकट पनि, के अरे प्लेनको टिकट पनि भोलि म आएर पैसा तिर्दिन्छु प्लेन चढ्ने बेलामा, अहिले त्यहाँनिर बुकिङ गरिदियो भने हुन्छ त? हुँदैन नि त। त्यो त हामीले के गर्ने, टु बाई हो, टु पर्चेज हो है। त्यो कुरालाई याद गर्नुपर्छ। के रहेछ त? एमए हेस्सयो, एमए हेस्सयो। बुझ्नुभयो यो किन भनेको थाहा पाउनुभयो? ल, यी फ्योजिनोन यो संकेत चिन्ह चाहिँ मुसुन तुसिमनिका के अर्थ हुन्छ भनेको छ। उयो छपकुन खुम्ची रे, छपकुन खुम्ची भने के? नजिक आउन निषेध, प्रवेश निषेध भन्यो भने है, नजिक आउन निषेध भन्यो खासमा। अब यहाँनिर हेर्नुहोस् त, यी कोसेस तुइजी मासिप्सी, यो ठाउँमा नदगुर रे, नजिक नआऊ भनेको छ, नदगुर भनेको छ छैन। अर्को यी मुने खिदेजी मास, यो ढोकामा अलस नलगाऊ रे हो। अनि यी गौसुन खाज खाजी मासी, यो लिएर नजाऊ भनेको छ अरे, त्यसको अर्थ हुन्छ त? हुँदैन। के हुन्छ? यगिए खाकाई ओजी मासै हो, यो नजिकै चाहिँ नआऊ, खाकाई नजिकै, ओजी मासै हो, नआउनुहोस्। मिल्यो? भनेपछि एन्सर कुन चाहिँ रहेछ? 4 नम्बर रहेछ। अब थाउचुङ दिएको मध्ये तिम्रो फेब्रुअरीमा के कहिले भाइ जान्छ, मलाई यही केटाको चिन्ता लागिरहेछ। कहिले
24 तारिक, 24 तारिक।
आइसक्यो त नि। अनि आज त 13 तारिक, 12 तारिक हो आज।
माघ 10 गते।
नेपाली गेम चाहियो, कोरियनले बुझ्दैन माघ भन्यो भने, कोरियनमा माघ 10 गते भन्यो भने के मुसुन मारिया भन्छ। ल यहाँ हेर्नु के रहेछ, थाउचुङ दिएको मध्ये उ होइजन, उ होइजन र छवाइजन भनेर पढे होइन। छवाइजन भने के?
बायाँ।
ए छवाइजन भनेको दायाँ भनेर बस्यो भन्दा फेरि 39 भएन भने के के हो? उ होइजन भनेको के? दायाँ। अनि छवाइजन भने के? छवाइजन यो भने के फेरि? यो चाहिँ बायाँ, बायाँ है, याद गर्ने। उ होइजनुल हासिप्सियो गर्नुहोस् भनेको, उ होइजन भनेको देब्रे मोड भनेको, छवाइजन भनेको दाहिने मोड भनेको, होइजन भनेको मोड हो नि त है। थामचुङ दिएको मध्ये उ होइजनुल हासिप्सियो दायाँतिर मोड्नुहोस् भन्ने तुसानुन अर्थ राख्ने फ्योजिनुन संकेत चिन्ह चाहिँ अनुगसिम्नेका कुन चाहिँ हो रे? कुन चाहिँ हो? नेपाली जानिसकेपछि थाहा भइहाल्यो। अब दायाँतिर मोड है भनेको संकेत चिन्ह चाहिँ यो हो नि होइन, यी दायाँतिर छ नि होइन, यो दायाँतिर छ कि छैन? दायाँतिर छ कि छैन? यो छैन,
सर कन्फ्युज नबनाउनु नि, झन् यतिकै त
छ कि छैन भने मैले यो दाहिनेतिर छ कि छैन? हो, आप हामी चित्रतिर फर्किने, यो त तिमीहरूतिर फर्क्यो भने त त्यो दाहिनेतिर भन। हामी चित्रतिर फर्किने, हामी चित्रतिर फर्किँदाखेरि हाम्रो दाहिने हाततिर फर्केको दायाँतिर, देब्रे हाततिर फर्केको बायाँतिर भनेपछि हामी चित्रतिर फर्किँदाखेरि दाहिनेतिर फर्के कुन हुने भयो?
बायाँ।
कुन हुने भयो? हो, त्यो 1 नम्बर हुने भयो। त्यसो भने न तिमीहरूले चाहिँ हो सर हो दाहिनेतिर फर्केको यतातिरको छ भन्छ कि भनेर मैले भनेको। त्यही भएर यो फात्याङको लागि उइछी चाहिन्छ भने होइन, हामीले उइछी बिना चाहिँ फाँकेको हामीले पत्ता लाग्दैन भने होइन, त्यही भएर भने हो नि त। आफ्नो अनुहार चित्रतिर फर्काउँदा चित्र जतातिर आफ्नो जुन हाततिर फर्केको छ त्यही हाततिर हुन्छ। यसरी बुझ्ने हो चाहिँ के हो त? आफ्नो अनुहार चित्रतिर फर्काउँदा अनि आफ्नो दाहिने हाततिर छ भने दाहिने हाततिर, देब्रे हाततिर छ भने देब्रे हाततिर हुन्छ, देब्रेतिर हुन्छ भनेर बुझ्नुपर्छ भनेर मैले अहिले तिमीहरूलाई त्यो भनेको बुझ्यो नि अब होइन। भनेपछि यसको एन्सर कुन चाहिँ रहेछ त? 1 नम्बरको रहेछ हो। अनि यो चाहिँ के फेरि?
टोप्पारो।
तोप्पारो छिकचिन है, छिकचिन। अनि यो चाहिँ के त फेरि? होइजन हाँसयो, होइजन मात्रै, यो चाहिँ घुमाउनुहोस् मात्रै भनेको है, होइजन हाँसयो। यो चाहिँ के त फेरि? छ 좌회전 है, कुरा बुझिन्छ? ल त्यसो हो भने ल 13 नम्बरको चाहिँ नि अब यहाँबाट राजेन्द्रको आइसकेको छ जाँच। थाउमोन फ्यङोने बस है, थाउमोन फ्यङोने छिल्यो सिगान आने। हेर यो छिल्यो मैले पटक पटक भनेको छु, यो छिल्यो भन्यो अनि सिर्यो भन्यो, के फरक छ? छिल्यो भनेको उपचार तथा परामर्श, यो भनेको के? उपचार तथा परामर्श। अनि छिर्यो भने चाहिँ के फेरि? उपचार मात्र, परामर्श होइन। जस्तै तिमीहरू केही हात काटेर हात भाँचिएर केही भएर गयो भने डाइरेक्ट त्यसको ट्रिटमेन्ट गर्छ नि, त्यो चाहिँ छिर्यो हो। अब जानुभन्दा अगाडि के भएर गएको भने थाहा छैन, टाउको मात्रै दुख्छ भनेर गयो, टाउको दुख्नुको कारण त पत्ता लागेन नि, नलाई त्यसको चेक जाँच जचाउने गर्ने अनि त्यो चाहिँ त्यसको चाहिँ छुङछाङहरू सोध्ने लगायतको कुराहरूलाई चाहिँ केमा भन्छ त फेरि त्यस पछाडि बल्ल उपचार गर्ने कुरा चाहिँ के हो? छिल्यो हो। त्यो दुईटा पनि हामीले बुझ्नुपर्छ। थाउम दिएको चाहिँ फ्यङ्गोने छिल्यो सिगान आन्ने फानिम्निता दिएको चाहिँ अस्पतालको उपचार गर्ने समयको जानकारी चित्र हो। थाउमचुङ दिएको मध्ये छिल्योहरू फातुल सुइनोन उपचार लिन सकिने सिगानुन समय चाहिँ अन्जइम्निका कहिले छ रे, उपचार लिन सक्ने अथवा परामर्श तथा उपचार लिन सक्ने समय कहिले छ भनेको छ। छिल्यो आने उपचारसँग सम्बन्धित जानकारी। फ्यङिल भन्नाले वर्किङ डेज अथवा काम गर्ने दिनहरूमा, यो कहिलेदेखि कहिलेसम्म हुन्छ? ओरोइलबाट खुम्युइलसम्म हुन्छ है। ओजन यलसिबुत्थ ओहु यससिकाजी बिहानको 10 बजेदेखिबाट दिउँसाको 6 बजेसम्म रहेछ। छमसिम सिगान ओहु हान्सिबुत्थ ओहु थुसिकाजी यसको बीचमा पनि दिनको 1 बजेदेखि दिनको 2 बजेसम्म फेरि के हुँदो रहेछ? खाना खाने समय हुँदो रहेछ। अनि थोयोइल ओजन यलसिबुत्त ओहु थुसिकाजी शनिबार चाहिँ बिहानको 10 बजेबाट दिउँसोको 2 बजेसम्म हुँदो रहेछ। छमसिम सिगान अप्सुम यसमा यो शनिबार चाहिँ दिउँसाको खाना खाने समय रहेनछ हो। अर्को के भन्छ? इर्योइल खोङह्योइल ह्युजिन। इर्योइल आइतबार र खोङह्योइल भनेको सार्वजनिक बिदाको दिन चाहिँ के रहेछ त? ह्युजिन रहेछ, बिदा रहेछ, बन्द रहेछ हो। अब यहाँबाट हेर्नुहोस्, उपचार लिने समय कहिले हो भनेको छ। ओर्योइल ओजन आओसी, ओर्योइल ओजन आओसी भनेको सोमबार चाहिँ बिहान 9 बजे उपचार लिन सकिन्छ त? सकिँदैन, किन 10 बजेबाट सुरु हुन्छ होइन? त्यो भएपछि सक्यो त? सकिएन। मोग्योइल ओहु यदलसी, मोग्योइलमा अर्थात् चाहिँ बिहिबार चाहिँ ओहु दिनको यदलसी भनेको 8 बजे नै हो, 6 बजे बन्द हुन्छ भनेको छ अनि 8 बजीसम्म उपचार हुन्छ त? त्यो पनि त हुँदैन। अनि फेरि अर्को थोयोइल ओहु हान्सी शनिबार दिनको 1 बजे उपचार लिन सकिन्छ? सकिन्छ नि त, किनकि दिउँसाको खाना खाइँदैन नि त शनिबार त। शनिबार त यी छमसिम सिगान अप्सुम दिउँसाको खाना खाने समय छैन, 10 बजेबाट 2 बजेसम्म उपचार लिन सकिँदैन। 10 बजेदेखि 2 बजेसम्मको बिचमा 1 बजे पर्छ कि पर्दैन त? पर्छ। भनेपछि यो एन्सर मिल्ने रहेछ, यो मिल्ने रहेछ। अर्को फेरि इर्योइल ओहु थुसी आइतबार दिनको 2 बजे रे, आइतबार खोग्योइलमा चाहिँ बन्द हुन्छ भनेको छ नि त, भने त्यो दिन उपचार लिन सक्यो त? त्यो पनि सकिएन। भनिसकेपछि मिल्ने एन्सर चाहिँ कुन चाहिँ भएछ त? 3 नम्बरको रहेछ। कति नम्बरको? 3 नम्बरको रहेछ। बुझ्नुहुन्छ? बुझ्नुहुन्छ? किन भनेर थाहा पाउनुभयो? अलि राम्रोसँग हेर्नुपर्छ यस्तो चिजहरू चाहिँ।
सर, त्यो ह्युजिन र अनि ह्युइलमा चाहिँ के फरक छ?
हजुर के हो
ह्युजिन र ह्युइल क्या सर?
हिल भनेको? यो धेरै फरक छ,
होइन कि सर, त्यो सँगै आयो भने अप्सनमा दुइटा सँगै आयो आएको थियो।
आउँदैन। आइज। ह्युजिन भनेको बन्द भनेको बन्द, ह्युइल भनेको मागेर सम्झौता गरेर पाएको बिदा, बुझ्नुभयो? ह्युइलमा जस्तै ह्युइल भनेको तिमीले मसँग बिदा लिएर आज आएनौ, तिम्रो त्यो ह्युइल भयो, तर यो कम्पनी ह्युजिन भयो त, कम्पनी बन्द भयो त भएन। तर थोयोइल त हाम्रो ह्युजिन हो नि त, पर्सि 1 गते हामी ह्युजिन गर्छौँ नि त, बन्द गरिदिन्छौँ नि त। भनेपछि त्यो चाहिँ ह्युजिन, त्यो कोही पनि आउँदैन त्यो दिन, त्यो कम्पनी बन्द हुन्छ होइन, त्यो बिदा हुन्छ होइन। तर आज तिमी आज यहाँ ऊ अभिषेक आएन, आज त अभिषेक उसको ह्युइल भयो, हो मुदान ह्युइल भयो, त्यो पनि मुदान खेलकुन भयो, जथाभावी रूपमा उसले के गर्यो त गयल गरिदियो। ह्युइल भनेको सम्झौता अनुसार लिने बिदालाई ह्युइल भयो, त्यो व्यक्तिको हुन्छ, संस्थाको हुँदैन। ह्युजिन भनेको व्यक्तिको हुँदैन, त्यो संस्थाको हुन्छ क्या। संस्था बिदा भइसकेपछि त व्यक्ति त आउँदै आएन नि, आयो त पर्सि माघ 1 गते तिमीहरू चाको खान थाल्छौ नि त, यहाँ आउँछौ त। मैले आइज भन्यो भने अशोक वा बेथान चोक पुग्छ त्यो दिन, पुग्दैन पुग्दैन।
पुग्छ एक दिन अगाडि।
अनि बिचरा उहाँ छोरीले खोजिरहेछ होइन, बिचरा छोरी उहाँ कुरेर बसिरहेछ, के आइछ छोरी?
हजुर, काहीँ छैन, मेरो केही छैन।
अनि ए तेरो नभए पनि मेरो छ नि भाइ यार, उहाँ छोरीले कहिले बाबा बिदा गर्ने भनेर उहाँ भने भनेछ त। बेलुका सुत्ने बेला भोलि बिदा हो बाबाको भन्छ, होइन नि भनेपछि कहिले चाहिँ बाबाको बिदा हुन्छ भन्छ, शनिबार पनि बाबु भने होइन, अनि छोरीलाई त नि ल खैर केही छैन। यो युजिन र युएलको बारेमा थाहा पायो नि तिमीले है, त्यतै थाहा भएपछि भइहाल्छ। यतिको क्युरियस चाहिँ हुनुपर्छ, यतिको तिमीले चाहिँ क्युरियोसिटी भएन भनेदेखि त गर्दैन नि त कुरो। ल तिम्रो त्यो प्रसङ्गसँगै कोपिलालाई यसलाई जिम्मा लगाएँ मैले, जाउँ फाल्ने। थाउमोलिलको दिएको पढेर मान्छे आनन्द गसुल खरुसिर नमिल्ने कुरा छाना भनेको छ, मिल्ने कुरा हो त, नमिल्ने कुरा छाना भनेको छ। झन् यो मैले बार पढाउँदाखेरि पहिलेदेखि भनेको चाहिँ यो इल नलगाइकन इल ओल वासु मोखुम थो गरिसकेपछि त अनि त्यो कण्ठै भयो नि त होइन। इल ओल वासु मोखुम थो भनेपछि खुम थो भनेपछि शनिबार, थोभन्दा अगाडिको खुम भएपछि त अनि शुक्रबार भएन, अनि त्यसलाई बिहिबार भनेर भयो त। ल यहाँबाट हेरौँ के रहेछ। छुम यनसुपसिल इयोङ सिगान आने, छुम भने के? नचाइ, नचाइ हो। त्यो छुमलाई पनि तिमीले त्यो प्रश्नसँग पढेनौ नि अघि। छुम भनेको नचाइ, नचाइको एनसुपसिल भनेको अभ्यास कोठाको प्रयोग समयको जानकारी, प्रयोग समयको जानकारी यहाँ यी यसरी नाच्ने भनेर पनि देखाएको छ होइन। अनि के रहेछ त? इयोङ सिगान प्रयोग गर्ने समय चाहिँ ओर्योइल बुद्ध खुम्योइल काजी। ओर्योइल भनेको सोमबारदेखिबाट खुम्योइल भनेको शुक्रबारसम्म चाहिँ ओहु यशस्वी बुद्ध ओहु यदलसी काजी साँझको 6 बजेबाट साँझको 8 बजेसम्म। अनि थोयोइल ग्वा इरोइल भनेको, थोयोइल भनेको शनिबार र इरोइल भनेको आइतबार चाहिँ ओजन आउसी बुद्ध फाम यल्सी काजी बिहानको 9 बजेबाट रातको कति त 10 बजेसम्म। छमसिम सिगान चाहिँ दिउँसोको खाना खाने समय चाहिँ यल्दुसी बुद्ध हान्सी काजी 12 बजेदेखि 1 बजेसम्म भनेको छ दिउँसो खाना खाने समय। यी सिगाने नुन भन्नाले यही छमसिम सिगाने नुन यनसुप सिरुल अभ्यास कोठालाई योङहाल सुमिदा प्रयोग गर्न सकिन्न, छमसिम सिगानमा चाहिँ बन्द हुन्छ भन्न खोजेको हो, बुझिन्छ? अब यहाँ तल हेर्नुहोस् त, मेइल हरेक दिन फाम यल्सी काजी रातको 10 बजेसम्म प्रयोग गरिन्छ अरे, गरिन्छ त? गरिँदैन नि। यहाँनिर त 8 बजेसम्म भनेको छ नि फ्यङ्गिलमा त, फ्यङ्गिलमा कहिलेसम्म भनेको छ? 8 बजेसम्म। भनेपछि यो मिल्ने भयो त? भएन, यो नमिल्ने भयो। अर्को हेर्नुहोस्, छुमारे थुर खालसु सुमिदा, थोइल र इरोइलमा चाहिँ जान सकिन्छ भनेपछि थोइल के अरे सरी यो छुमारमा जान सकिने रहेछ त, यो मिल्ने भयो। अर्को छमसिम सिगाने यन्सुप हाल्सु अप्सुम्निदा, दिउँसोको खाना खाने समयमा अभ्यास गर्न सकिँदैन रे, सकिँदैन भनेको छ नि है, भनेपछि यो पनि मिल्ने भयो। अर्को फेरि खुम्यो हिरोन ओहु यसस्य सिजा खामिदा खुम्यो इल भन्नाले शुक्रबार चाहिँ ओहु दिनको अर्थात् साँझको 6 सीमा सुरु हुन्छ, शुक्रबारसम्म साँझको 6 भरि सुरु हुन्छ भनेपछि यो पनि मिल्यो, मिल्यो। हामीलाई चाहिन्थ्यो के? नमिल्ने चाहिन्थ्यो। नमिल्ने चाहिने भनेपछि एन्सर कुन चाहिँ भयो त? 1 नम्बरको भयो। बुझ्नुहुन्छ?
이 글에 यो हरफको 내용과 विषयसँग 같은 것을 고르십시오। मिल्ने कुरालाई छान्नुहोस् भनेर भनेको छ। सबभन्दा पहिला यहाँ तल हेर्नुहोस्, मोसे छिल्लिमियन, मोसे चिल्लिदा भनेको काँटीले घोच्नु, काँटीले घोच्यो भने फारो तुरुन्तै छुङसाङी सिमहे जिम्निदा, लक्षण कडा हुनेछ भनेको छ, कडा हुँदै जान्छ भनेको छ, हुन्छ त? त्यो अहिले थाहा हुन्छ। मोसे चिल्यसुल्ते काँटीले घोच्ने बेलामा सोदोकमान हेदो छाल नासुम्निदा, सोदोकमान हेदो अर्थात् कीटनाशक औषधि मात्रै छर्कियो भने पनि राम्रोसँग निको हुन्छ रे, हुन्छ कि होइन अहिले थाहा हुन्छ। मोसे चिल्लिमियन काँटीले घोच्यो भने 상처가 가벼워도 लक्षण, सरी, 상처 भनेको चोट, चोट चाहिँ हलुका भए तापनि 병원에 가야 합니다। अस्पतालमा जानुपर्छ। त्यो पनि हो कि होइन अहिले हामीलाई हरफ पढेपछि थाहा हुन्छ। मोसे चिल्लिगी 전에 काँटीले घोच्नुभन्दा पहिले 병원에서 주사를 맞아야 합니다। अस्पतालबाट सुई लगाउनुपर्छ भनेको छ, हो कि होइन त्यो पनि हामीलाई यहाँ हेरेपछि थाहा हुन्छ। हामीलाई चाहेको छ मिल्ने कुरा। के रहेछ हेर्नुहोस् त, 작업을 하다가 काम गर्दै गर्दा, काम गर्दै गर्दा मोसे चिल्यसुल्ते काँटीले घोच्ने बेलामा चाहिँ 상처가 가벼워도 चोट हलुकै भए पनि फारो तुरुन्तै सोदोकुल हेया 합니다। सोदोक गर्नुपर्छ वा कीटनाशक औषधि छर्किनु, कीटनाशक औषधि दल्नुपर्छ वा कीटाणुरहित बनाउनुपर्छ। 그리고 अनि 병원에 가서 अस्पतालमा गएर 진료를 받고 उपचार लिएर 주사를 맞는 것이 좋습니다। सुई लगाउने कुरा राम्रो हुन्छ। बुझ्नुभयो? अब यहाँबाट हेर्दाखेरि हेर्नुहोस् त के रहेछ त, 그 이유는 त्यसको कारण चाहिँ मोसे चिल्लिन 경우 काँटीले घोचेको अवस्थामा 증상이 लक्षण 보통 प्राय 3일 후에 3 दिन पछाडि 나타나므로 देखा पर्ने भएर 예방이 필요하기 때문입니다। रोकथाम आवश्यकता पर्ने भएको कारणले हो भनेर भनेको छ। अब मोसे चिल्लिमेन फारो छुङसाङी सिमेजिम्निदा भनेको छ त, 3 दिन पछाडि हुन्छ भन्यो, भनेपछि यो त मिलेन। अब अर्को मोसे चिल्य सुल्ते सोदोकमान हेदो थियो, सोदोकमान हो त, सोदोक गर्ने र छुसा लगाउनु पर्छ भनेको छ अस्पताल गएर, यो पनि भएन। मोसे चिल्लिम्यन 상처가 가벼워도 병원에 가야 합니다। हल्का चोट देखिए तापनि जानुपर्छ हो, हो नि त। अनि अर्को के छ फेरि, मोसे चिल्लिगी 전에 काँटीले घोच्नुभन्दा पहिले 병원에서 주사를 맞아야 합니다। अस्पतालबाट सुई लगाउनुपर्छ भनेको छ, हो त? त्यो पनि के भन्छ, मोसे चिल्लिगी 전에 सुई काँटीले घोच्नुभन्दा अगाडि नै अस्पतालमा गएर सुई लगाइन्छ त? त्यो त लगाइँदैन। भनेपछि मिल्ने एन्सर चाहिँ कुन चाहिँ रहेछ? 3번입니다। घाँटी बसिरहेछ साथीहरू, कृपया मलाई अलि बुझिदिनु होला। यति अलि मैले सकेसम्म तपाईहरुलाई बुझाउने प्रयास गरेको छु। घाँटी दुखेको कारणले अलि तपाईहरुलाई समस्या हुन सक्छ बुझ्न। हेर्नुहोस् त, 다음은 종교를 믿는 사람의 비표입니다। यो तल दिएको चाहिँ धर्मलाई विश्वास गर्ने मानिसहरूको अनुपातको चार्ट हो। 잘 보고 राम्रोसँग हेर्नुहोस् र 맞는 것을 고르십시오, मिल्ने कुरालाई छान्नुहोस् भनेको छ। हेर्नुहोस् त के देखिन्छ, 비종교 धर्ममा विश्वास नगर्नेहरू 51%, अनि इस्लामक्यो भनेको इस्लाम धर्ममा विश्वास गर्नेहरू चाहिँ नि जम्मा 1% रहेछन्।
खेसिनग्यो भनेको प्रोटेस्टेन्ट धर्ममा, अर्थात् चाहिँ यो भनेको चाहिँ क्रिस्चियन धर्ममा विश्वास गर्नेहरू 20% रहेछन्। अनि फुलग्यो भनेको बुद्ध धर्ममा विश्वास गर्नेहरू 17% रहेछन् र छन्जुक्योमा विश्वास गर्नेहरू 11% रहेछन्। यसको आधारमा मिल्ने कुरा छान्नु पर्यो। 종교가 없는 사람들이 धर्म नभएका मान्छेहरू 가장 적습니다 सबभन्दा कम छन् रे, हो त? सबैभन्दा धेरै छन् भनेपछि यो त मिलेन। 천주교보다 불교 신자들이 천주교 भन्दा 천주교, हेर्नुहोस् है, 천주교 यो भन्दा 불교 भन्नाले यो 불교 신자들이 천주교 भन्दा 불교 신자들이 적습니다 कम छन् रे, हो त? यो पनि होइन। 개신교보다 천주교 신자들이 많습니다. 개신교 भन्दा 천주교 신자들이 धेरै छन् भनेको छ, त्यो पनि 개신교 भनेको चाहिँ नि कहाँ रहेछ त? हेर्नुहोस् त, 개신교 भनेको यो भन्दा 천주교 भनेको यो चाहिँ बढी छ भन्छ, यो पनि होइन। 이슬람교보다 천주교 신자들이 많습니다. इस्लामक्यो भन्दा 천주교 신자들이 많습니다 भनेको छ। यो चाहिँ कतिमा मिल्दो रहेछ त? 4 नम्बरको मिल्दो रहेछ। अब साथीहरू, 밑줄 친 부분이 맞는 것을 고르십시오. अन्डरलाइन गरेको भागसँग मिल्ने कुरा छान्नुहोस् भनेर भनेको छ। 버스를 운전할 줄 알아요 भनेको छ। नउन्चुल आल्दा मरुदा हुन्छ त? हुँदैन नि त, हो। भनेपछि यो मेरो नउन्जकी इत्ता अप्ता चाहिँ हुन्छ बरु, तर नउन्चुल आल्दा मरुदा हुन्छ त? हुँदैन। भनेपछि त मिलेन। अर्को मुगबस, मुगबस हुन्छ त? मुगबस हामीले के भनेको छ? ब फुलखुची हुँदाखेरि ब हट्छ र व हुन्छ भने होइन। भनेपछि यो पनि मिल्यो त? यो पनि मिलेन। 한국어를 잘 하운지 हुन्छ त? हाउन्जी, नउन्जी हाल्दा र मुर्दा त हुन्थ्यो, तर यो त मिलेन, यो पनि बिग्रियो। अर्को के छ फेरि? त्यहाँमाथि नउन्जे हाल्दा बोल्ला बोल्दा पनि हुँदैन, यो पनि त यसै मिस्टेक उसै मिस्टेक भयो। खोगुमारुल खेल्चुल बोल्ला हो, खोगुमा भनेको सखरखण्ड खन्न आउँदैन भनेको छ, यो चाहिँ मिल्यो। 정답이 4번입니다. 18 नम्बरको हेर्नुहोस् है साथीहरू, यो पनि अलि इम्पोर्टेन्ट नै छ। 이 글의 제목 भनेको टपिक, 알맞은 것을 고르시오. यो हरफको टपिक के दिँदा ठिक हुन्छ अरे त? एकमा छ 한국으로 놀러 오세요, कोरियामा घुम्न आउनु, 한국으로 कोरियातिर घुम्न आउनुहोस्। 한국 노래를 사랑해주세요, कोरियन गीतलाई माया गरिदिनुहोस्। 콘서트에 와주셔서 감사합니다, कन्सर्टमा आउनुभएमा धन्यवाद। 케이팝 콘서트에 여러분을 초대합니다, केपप कन्सर्टमा यहाँहरू सबैलाई निमन्त्रणा गरिन्छ भनेको छ। यो चारवटा मध्ये के हुन्छ यसको टपिक हेर्नुहोस्। के रहेछ हेर्नुहोस् त। 서울 올림픽 경기장에서, 서울 올림픽 경기장मा खेल मैदानमा 외국인 관광객 विदेशी पर्यटकहरू 1000만 명 हुनुपर्ने, यहाँ म्यङ छुट्यो है साथीहरू, 1000만 명 1000만 जना 돌파 기념으로 पार गराउने स्मरणको रूपमा 한류 콘서트가 열립니다. कोरियन कन्सर्ट आयोजना गरिन्छ। 이번 콘서트에는 यो पटकको कन्सर्टमा चाहिँ 요즘 세계적 आजभोलि विश्वव्यापी उरो 세계적으로 विश्वव्यापी रूपमा 인기가 많은 लोकप्रियता धेरै भएका केपप 가수들과 कोरियन पपका गायकहरू र 배우들이 कलाकारहरूले 모두 나옵니다 सबैजना आउँछन्। 케이팝을 사랑하신 여러분들, केपपलाई माया गर्नुहुने तपाईँ सबैहरूलाई 이번 기회를 यो अवसरलाई 놓치지 마세요, यो अवसरलाई नगुमाउनुहोस्, नछुटाउनुहोस् भनेको छ। भनेपछि के को बारेमा यो त केपप कन्सर्टको मा 여러분लाई निमन्त्रणा गरे होइन सबैजनालाई, भनेपछि 정답이 4번입니다। साथीहरू, आज म अलिक घाँटी दुखेर त्यति धेरै व्याख्या गर्न सकिरहेको छैन, तपाईँहरूले मिलाएर हेर्नुहोला। 19 नम्बरमा हेर्नुहोस् के रहेछ।
입국 심사 भनेको छ प्रवेशाज्ञा, प्रवेशाज्ञा, 입국 심사 भनेको प्रवेशाज्ञा। 근로 계약 भनेको छ श्रम पुनः सम्झौता। 취업 교육 रोजगार तालिम। 외국인 등록증 विदेशी दर्ता कार्ड। 다음 설명에 알맞은 어휘를 고르십시오. मिल्ने 어휘 छान्नुहोस्। 이것은 यो चाहिँ 한국에 들어오신 후 कोरियामा, 들어오신 후 कोरियामा प्रवेश गरिसकेपछि 90일 이내에 90 दिनभित्रमा 일하시는 곳 근처에 काम गर्नुभएको स्थानको नजिकैको 출입국 관리 사무소에 अध्यागमन विभागमा 여권과, 여권 भनेको पासपोर्ट र 사진 फोटो 두 장 दुई प्रति 30만 원 भन्छ। यो 3만 원 मात्रै हो है साथीहरू, यो शून्य थपेको हो। 3만 원, 3만 원 그리고 अनि 일하고 계신 काम गरिराख्नु भएको 곳에 स्थानको 고용주 시민권 हो, रोजगारदाताको नागरिकता पत्र वा व्यावसायिक पत्रको फोटोकपीलाई 가지고 लिएर 가셔야 합니다. जानुपर्ने हुन्छ भनेको छ। के को बारेमा यो सबै भनेको कोरियाको प्रवेश गरेको 90 दिनभित्र भनेपछि यो 외국인 등록증 भएन, 외국인 등록증को बारेमा भयो। अब 마지막 질문 छ, हेर्नुहोस् त। 다음 설명에 알맞은 어휘를 고르십시오. दिएको हरफसँग मिल्ने शब्द छान। 된장찌개, 된장찌개को बारेमा, सामगेथाङको बारेमा, मियककुकको बारेमा हो। अनि के छ? किम्ची चिगे छ। मियक, मियक हो, यहाँ ग छुटेछ है फेरि, मियककुक हो यस्तो हो। यो गलाई यहाँ नछुटाउनुहोस् है साथीहरू। यो हतारो हतारोमा अलिअलि शारीरिक बिरामी पनि यी अनेक कारणले अलिअलि छुटेको छ, त्यसलाई मियकगुक हो है, त्यो मियकगुक हो। यसलाई यसरी बुझाउनुहोस्, मियक अनि गुक हो, यसरी मियकगुक। अब के रहेछ हेर्नुहोस् त। 이것은 यो चाहिँ 산모가, 산모 भनेको गर्भवती महिलाले 아기를 낳은 후 बच्चा जन्माइसके पछाडि 먹는 खाने 음식입니다. खानेकुरा हो। 그래서 त्यसैले 한국 사람들은 कोरियन मानिसहरूले चाहिँ 어머니의 은혜를 आमाको गुणलाई 기억하고 하기 때문에 गुणलाई स्मरण गर्ने भएकोले 항상 생일에는 먹습니다. सधैँभरि जन्मदिनमा खाइन्छ। जन्मदिनमा 빠지면 안 되는 음식 भनेको मियगुक होइन त? त्यो मियगुक खानुको कारण के हो त? त्यही 산모가 아기 낳은 시간에 먹는 음식이라서 그 은혜를 기억하기 위해 먹는 음식 भनेको छौँ नि हामीले। त्यसैले 맞는 답이 미역국 रहेछ। 미역국 정답이 3번입니다. 여러분들이 तपाईँहरू जहाँ जहाँबाट हेर्दै रहनु भएको छ, आज अलि भिडियोमा मेरो आवाज थ्रिलिङ छ, अलि आवाज बसेको जस्तो छ, यसलाई क्षमा गरिदिनु होला। र तपाईँहरू जो जहाँ जहाँ भए पनि हामीकोमा बिहान 6 बजे 7 बजेको क्लास, नयाँ क्लास बनिराखेका छौँ। त्यसैले तपाईँहरू केही सिट सीमित भएकोले समयमा नै सम्पर्क गर्नको निमित्त म हार्दिक अनुरोध गर्दछु। 감사합니다.